मेहनतको साथ काम भइरहेको छ यता। धिमे बाजा बजाएर आएको।
हामीले तिनवटा रथ हुन्छ यहाँ, एउटा गणेश, एउटा महालक्ष्मी, एउटा वन महालक्ष्मी।
जात्राको नाम चाहिँ यो रहेछ, माता तीर्थ फन पार्क होइन। स्नान गर्ने चाहिँ यता रहेछ। र दिदी ओए वनदेवी भित्र चाहिँ यस्तो देखिने रहेछ। बाजाको मुभमेन्टले यो बाजा अलिकति ए चाहिँ दर्शन भनेको चाहिँ ए महालक्ष्मी राख्ने ठाउँ चाहिँ यो रहेछ, वन महालक्ष्मी छ। पैसै पैसा। यसरी ट्रान्जिट गर्छ क्या म्युजिक। यो भएको छ, यहाँ गएको छ, अब यहाँ दुईटा बाँकी छ। ए पछाडि यसरी तारले बाँधेको हुँदो रहेछ ल। कति त्यहाँ मन्दिरबाट उठाएर लिएर आएर अब नचाउन यहीँ नचाउँछ अरे। त्यही भएर त्यहाँ देख्न सक्छौँ हामी होइन। ल्याइरहेछ, त्यही छ। ए यहाँबाट ल्याइरहेछ, हामी देख्न सक्छौँ। यो रथ हट गर गाह्रो है। ए यहाँ पनि रहेछ त।
बिसाएको छ है सबै। अब यहाँ पूजा गर्छ अनि त्यसपछि बाजा पनि सकिएको छ। बाजा पनि पालै पालो बजाउने रहेछ यता पनि होइन। यो चाहिँ वनदेवी।
उताबाट खिच्नु फ्रन्टबाट अनि फेस आउँछ यताबाट, यो साइडबाट।
हजुर होइन, यहाँ पूजा गरिरहेको जस्तो लाग्यो। यस्तो गरेर यस्तो लाने चाहिँ लाग्यो। वनदेवीको चाहिँ एउटा मात्र किन हो यो?
हजुर, एउटा मात्र छ।
एउटा मात्र छ नि। महालक्ष्मीको दुईटा थियो होइन मूर्ति,
महालक्ष्मी दुइटा, गणेशको एउटा।
उल्टो भयो। वनदेवी भित्र चाहिँ यस्तो देखिने रहेछ। हामी पूजा गरिरहेको देख्छौँ होइन। वनदेवीको खट, महालक्ष्मीको खट र अगाडि गणेशको खट। र अहिले ब्रेक भएकोले होइन यहाँ नाचिरहेको छ सबै, र देख्न सक्छौँ होइन। त्यहाँ पूजाहरू भयो। महालक्ष्मी, यो गणेश हो कि महालक्ष्मी हो? गणेश हो है। ए के छ अहिले मिस्टेक भएछ। गणेशको रथ खट। फेरि एकचोटि ढोग्नु न, एकचोटि फेरि। 4:47 भएको छ अहिले। र अहिले पूजा गर्नको लागि अहिले यहाँ ब्रेक जोस राखे बिसाएको छ होइन। अनि पूजा गरिसकेपछि चाहिँ अब एकछिनमा चाहिँ त्यो अघि हामी गएको थियौँ होइन, बस्तीभित्र लान्छ भनेर भन्ने कुरो थियो है। त्यही भएर हेर्छौँ हामी अब कति मिनट यहाँ रोक्छ होइन। अनि रोक्ने काम चाहिँ अब यो जुन चाहिँ बिसाउने काम हुन्छ कति मिनट हुँदो रहेछ भनेर चाहिँ हेर्छौँ हामी। उठा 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 उठा, 5 बज्यो। बाजाको मुभमेन्ट ल्यायो क्या त। यो हामीले अगाडि पछाडि देखेको चाहिँ होइन गणेशकै रहेछ, कोटाना गणेश त्यस्तो के रहेछ होइन। यहाँ देखिरहेको छौँ हामी। धेरै बेर चाहिँ नबिसाउने रहेछ क्या यता चाहिँ। ठ्याक्क अहिले कति 57 कि कति भएको थियो, त्यस्तै 5-10 मिनट बिसायो होला होइन। अब लगिसक्यो क्या तल, 5 बजेर 2 मिनट गयो भने नि। ठ्याक्क हामी स्टार्टिङ यहीँबाट गरेको थियौँ नि होइन, यहीँबाट भइरहेछ। यहाँ चाहिँ अर्को जाने ठाउँ अघि यहीँबाट थियो नि त होइन, यहाँ पनि रहेछ। ग्रुप भइरहेछ क्या यता होइन, दुईवटा ग्रुप राखेर यहाँ देख्न सक्छौँ होइन।
बिसाएको छ हजुर, यहाँ बिसाएको छ होइन। यहाँ आइपुग्दासम्म चाहिँ 5:10 भएको रहेछ, भनेपछि त्यही हो, यहाँ बिसायो होइन। अनि यहाँ पनि अहिले अब यसो भइरहेछ, पूजाहरू हुन्छ यता। 5:10 एकैछिन है। ए नानु नानु एकैछिन है, एकैछिन। उठायो उठायो, दुईवटा तिनवटा।
भने त होइन, यहाँ धेरै चाहिँ टाइम नराख्ने रहेछ कि। अहिले 5:21 भएको छ होइन, अघि 5:10 भएको थियो, 5:10 यहाँ बिसाउँदाखेरि अहिले 5:21 भएको छ। भनेपछि कति 11 मिनट जति भयो होला। अनि त्यो फास्ट फास्ट लाग्दो रहेछ पूजा, पट्ट अलि चाँचारो सकाएर होइन अनि लग्ने रहेछ। त्यो भयो। अब उता बस्तीभित्र हामीले देखाएको थियौँ होइन, जान्छौँ अब बिस्तारै। अहिले 5:21 भनेपछि 6-7 बजीसम्म, 7 बजीसम्म त सकिन्छ होला पूजा त। यो चाहिँ कस्तो भने बेहुसी भइसक्यो जस्तो फिल भइरहेको छ क्या। सही हो नि होइन। तिनवटा रथ आइसकेको छ, तिनटै हाल्यो त ल। 5:41, 5:41 भएको छ अहिले। र देख्न सक्छौँ यो चाहिँ के भन्छ, द्वारी घर भनेर भन्छ क्या अरे होइन, द्वारीहरूको घर हो या द्वारी घर हो चाहिँ अब बुझिनँ होइन। तर अघि यहीँबाट सुरु भएको थियो नि त, यहाँ द्वारीहरू यहीँ पूजा गरेर अनि उता जानुभएको थियो नि त होइन। त्यही भएर हामी चाहिँ अहिले यहीँ छौँ। र यहाँ देख्न सक्छौँ राउन्ड हान्दैछ, उता हो डान्स भइरहेछ, यो चाहिँ बाँसुरी गेम भयो। नचाइ नचाइ भइरहेको थियो।
बाजा अघि बाजा थियो नि होइन, यता खल्लारी भएर पुगेको छ। यहाँ चाहिँ अझै तिहार चाहिँ झिलिमिलीले आमा वाटर लाइट यो माथि घर चाहिँ के हुन्छ? यो अगाडिको घर यो घर चाहिँ के हो? ए भजन बाजाहरूको सुनसान भयो त। छाता दुईटा छाता आयो ल। यो चाहिँ बाजा नबजाएसम्म आउँदैन क्या होइन, बाजाले चाहिँ डिरेक्सन देखाउने जस्तै हो क्या यो चाहिँ। बज्यो बज्यो बाजा, यसरी बजेपछि अब रथ खट र रथ जहिले झुकिन्छ नि त। लग्यो। ए दुइटा यहाँ नचाहिरहेको छ होइन, त्यो यहाँ लगेको छ। किन लगायो त तपाईँ यहाँ ल? ए यहाँ रहेछ त। ओ यहाँ पनि झिलिमिली त झलक्क भइरहेको रहेछ त। ओहो राख्यो वनदेवी। यो गरौँ यार, हेर्नु नि अर्को पनि आयो। हामी यहाँ देख्न सक्छौँ होइन, गणेशको घर चाहिँ यही रहेछ। अनि गणेशको मूर्ति यहीँ राख्दो रहेछ होइन। अनि अहिले अब यो चाहिँ कस्तो भने खटहरू सबै आफ्नो ठाउँमा राखेपछि अनि बाजाहरू राखिसकेपछि अनि बल्ल मूर्ति निकालेर चाहिँ राख्ने रहेछ कि। अनि अब गणेशको यहाँ भनेपछि होइन, अरूको खट चाहिँ माथि यहीँतिर कहीँ छ अरे भन्थ्यो होइन, मलाई थाहा छैन कता हो, त्यही भएर हामी हेर्छौँ।
ए चाहिँ दसैँमा भनेको चाहिँ यही हो कि। ओहो, अब देख्न सक्छौँ होइन, पछाडि आइरहेछ। अब यस्तो हो, अब खट चिन्न चाहिँ सकिँदैन होइन, तर जे होस् आइरहेछ भनौँ। यही साइडतिर हो, हामी जाँदैछौँ भन्नुहुन्छ। दुइटै खट आएछ, एउटा भयो अनि त्यो माथिको भयो। यो वन महालक्ष्मी भनेपछि माथिको महालक्ष्मी भयो, गणेश मन्दिर यो चाहिँ। र अब यसकै पछि पछि लगाएपछि चाहिँ कता राख्छ भन्ने कुरो थाहा हुन्छ भन्थ्यो है। महालक्ष्मी यता गयो, वन महालक्ष्मी तल गयो है। पहिला यो र बिसाउँछ जस्तो लागिरहेछ मलाई होइन, त्यही भएर हामी यो जाँदैछौँ यता। त्यो महालक्ष्मीको चाहिँ यहीँ माथि रहेछ होइन, यहाँ हामीले अघि नै देखाएको थियौँ, यो द्वारीको घर भयो। अनि के हो भने यता वन महालक्ष्मी चाहिँ अलिक चाँडै राख्छ अरे, त्यही भएर हामी चाहिँ उता पुगिरहेछौँ। उता गएर अनि फेरि फर्किनेछौँ हामी यता। यो देख्न सक्छौँ, यो अघि नचाएको ठाउँ हो, यहाँबाट तल लाँदो रहेछ। अघि माथिको बस्ती त गइसक्यौँ नि हामी, अब यो तलको बस्ती चाहिँ कहाँनिर रहेछ भनेर हामी हेर्न जाँदैछौँ। कता हो घर, कता हो, यसो छ। अब कस्तो फेरि ग्याप गरेर राखिदिइरहेको छ क्या त, कहाँ हो कुन चाहिँ घर हो? बिसाउन चाहिँ बिसाउँदो रहेछ होइन, त्यही भएर यहाँ राखेको रहेछ। कुन चाहिँ हो घर चाहिँ? आयो आयो, वन महालक्ष्मी पड्का चाहिँ ए पड्काएको यता बिसाएको छ है वन महालक्ष्मीको रथ खट। अब आज घुमिरहेको छ। अब हामी चाहिँ के गर्छौँ भने यस्तो हुने रहेछ। अब हामीले त्यो घरहरू चाहिँ देख्यौँ होइन, वन महालक्ष्मी कहाँ राख्ने, गणेश कहाँ राख्ने, अनि माथि महालक्ष्मी कता राख्ने, ए महालक्ष्मी कता राख्ने त अब हामी जाँदैछौँ। अनि फर्स्टमा चाहिँ गणेश भित्राउने रहेछ, गणेश, त्यसपछि वन महालक्ष्मी, अनि लास्टमा चाहिँ महालक्ष्मी माथि भित्राउने रहेछ। अनि त्यो अहिलेको माथि गएको धाबाजा आएपछि अनि बल्ल भित्राउने रहेछ क्या। अनि अब जात्रा सक्यो भनेर यहाँ त्यही भएर त्यही अब यो जात्रा सक्यो भनेर अब बिदाई गरेर जाँदै हुनुहुन्छ हाम्रो पुलिस अफिसरहरू होइन। अघि के भन्दै थियो भने फर्स्टमा गणेश भित्राउँछ, त्यो अहिलेको माथि गएको महालक्ष्मी लगेको धाबाजाले अनि सबै ठाउँमा पुग्ने रहेछ त्यो बाजा। त्यही भएर अब एकछिन आराम गर्छ अरे, अनि त्यसपछि बल्ल भित्र आउँछ भनेको छ है। त्यही भएर हामी चाहिँ यहाँ माथि बस्छौँ। चाहिँ के हो भने 6:32 भएको छ क्या अहिले चाहिँ। भनेपछि यहाँको एउटा प्लस पोइन्ट अर्को पनि के हो भने ठ्याक्कै टाइममा सकिँदो रहेछ यहाँ पनि। ए महालक्ष्मी राख्ने ठाउँ चाहिँ यो रहेछ। यहाँ अहिले चाहिँ 6:32 भएको छ अहिले चाहिँ होइन, ठ्याक 6:33 भन्ने नै हुन्छ। यहाँको एउटा प्लस पोइन्ट चाहिँ के पनि रहेछ भने ठ्याक्कै टाइममा सुरु गरेर टाइममा सकाउने रहेछ होइन। अनि धेरै ल्याङल्याङ पनि नगर्ने रहेछ कि। कस्तो नि अरूमा त ए कति टाइम लगाउँछ नि होइन, जे होस् यहाँ चाहिँ अलिकति टाइममा भएछ। अब हामी के गर्छौँ भने एकछिन आफ्टर पोस्ट जात्रा कस्तो हुँदो रहेछ बस्ती हेर्छौँ होइन। यता देख्न सक्छौँ र यो पनि देख्न सक्छौँ होइन। जात्राको माहौल, जात्रा सकिसकेपछि अब लास्ट एउटा के छ भने भित्राउने त्यो जुन चाहिँ आइडलहरू छ, स्ट्याचु के भन्छ यसलाई, आइडल नै भन्छ नि होइन, गडको आइडलहरू, त्यसको लागि हामी कुर्दैछौँ। पोखरीमा बेलुका पनि बडो झिलमिली रहेछ। यो पक्कै नै तिहारदेखि नै ननिकालेको झिलमिली हुनुपर्छ, यो जात्राको लागि मात्र राखेको त होइन होला सबै। यो चाहिँ पोस्ट जात्रा हामी बस्दिरहेको मिरा छु होइन। यो झिलमिली हो क्या मेन कुरो हेरिरहेको मैले चाहिँ। अनि जुन चाहिँ झिलमिली देखाएको छ होइन, कति तिहार सकेको कति भएर 15-20 दिन भयो होला कि। जे होस् अब बुझिहाल्यौँ हामीले जात्रा के कसरी मनाइन्छ। यो जात्रा चाहिँ कस्तो भने पहिलाको वर्ष थानकोट जात्रा हेर्न जाँदाखेरि मलाई एकजना त्यहाँ भेटेको थिएँ मैले कसै होइन, कुरा गर्दाखेरि अनि यहाँतिर हुन्छ भनेर भनेको थिएँ। अनि 17 गतेदेखि 20 गतेसम्म हुने रहेछ होइन। आज पूर्णी हो, आज चाहिँ कस्तो भने चोबारको पनि लास्ट हो क्या आज मेला, चोबारमा जुन चाहिँ लाग्ने मेला होइन त्यो लास्ट हो क्या। अनि तिथि अनुसार चाहिँ लिङ्क हुँदो रहेछ, बलम्बु यहाँ थानकोट अनि उता चोबारतिरको त्यो हुने रहेछ होइन। त्यति हो। अब हामी कुर्छौँ होइन कति बजीसम्म हुन्छ। अनि त्यो बाजा आएपछि भित्र आएपछि अनि हामी जान्छौँ। भोलि हामी फेरि थानकोट आउँछौँ नि त फेरि। यो चाहिँ गल्लीबाट पनि निस्किँदो रहेछ कि, यहाँबाट उता जाने भयो होइन। अनि हामी यहाँ पनि एउटा महालक्ष्मीको एउटा वन महालक्ष्मीको एउटा यसो फोटो खिच्छौँ होइन। जे होस् बस्तीको गल्ली गल्ली चाहिँ ए यहाँबाट रहेछ। ए कसैले अब बालागाउँ कहाँ छ भनेर पनि होइन गल्ली गल्ली चाहिँ अब थाहा भइगयो क्या मलाई पनि। यहाँ रहेछ ल राखेको चाहिँ। धिमिया बाजा बजाइरहेको छ, यहाँ पटाका पड्काइरहेको थियो अघि होइन। म माथि पुगेर आइसकेँ, राउन्ड घुमेर आइसकेँ म 2-3 राउन्ड होइन। यो चाहिँ महालक्ष्मी, वन महालक्ष्मीको पैसै पैसा। र हामी यहाँ देख्न सक्छौँ होइन। अझ पनि रमाइलो गर्नु चाहिँ पुगेको छैन क्या त। यो लोकल ड्रिङ्क्स, कडा ड्रिङ्क्स, अर्कै ड्रिङ्क्स। यो खानालाई नेवार भएर जन्मिनुपर्छ क्या भाग्यमा। Can you imagine that? भने नि त होइन, यहाँ पुरा बस्तीहरू छ क्या, पुरा झिलिमिली झिलिमिली भने नि। त्यो लगाइदियो माला जुन चाहिँ छ नि सबैले फुकालिसक्यो क्या होइन। यहाँ मै मात्र छु जसले मैले यो माला लगाइरहेको छु क्या अहिलेसम्म पनि। राम्रो त देखिँदैन होइन, तर यो यस्तो क्या अघि नै भने नि त होइन, एज is just number के। जात्रा फर अल। यता शुद्ध भाइ भाइ रहेछ। टक्क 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 डिस टक्क डिस टक्क डिस टक्क त्यो बलम्बुमा जाँदा इन्ट्रोभर्ट ग्याङ जस्तै हो क्या, लास्टतिर। यो हो क्या जेनेरेसन, यसरी जेनेरेसन मिल्नुपर्छ भन्ने यो हो कि सिकाएको। हो, ओल्ड जेनेरेसन भर्सेस जेनजी चाहिँ 7-8 भएको छ र म यहाँ एक्लै भाइब्स गरेर बसिरहेको छु होइन। हेरेर अघिसम्म डान्स गरिरहेको थिएँ अनि अहिले रोक्यो हो क्या। 25-30 मिनट जति चाहिँ होइन लगातार बजायो होला क्या, अब इनर्जी कति होला क्या। अनि अरू भनेको यहाँ कस्तो नि सबै म्याक्सिमम् चाहिँ फिमेल पपुलेसन रहेछ क्या यता, त्यो जुन चाहिँ छ नि। अब इनर्जी त भइहाल्छ यो एजमा होइन, एउटा त पियर ग्रुपले पनि अलिकति सपोर्ट गर्छ, अनि अर्को इनर्जी पनि यही त एज हो नि होइन। हामी पनि यस्तै थियौँ, अहिले पो बुढो भयो नि त होइन। जे होस् यही हो। अनि अब कस्तो नि ए बाजा यहीँ राख्छ भन्दाले त होइन रहेछ, यो मान्नै पर्छ। भिना जुन चाहिँ इनर्जी छ नि, इनर्जीले बजाइरहेको छ नि होइन, जुन चाहिँ नन स्टप लगातार बजाइरहेको छ नि होइन। यदि हामीले यस्तै बाजाहरू होइन, अब गिटार बाहिरबाट गिटार त्यो ड्रम सेट आएको जस्तै होइन, अनि यो भिम्या अनि त्यो ऐको धाबाजा होइन, त्यस्तो अनि बाँसुरी भयो, त्यो यसो प्रमोट गर्न सक्यो भने त होइन जे होस् देशको कल्चर प्रमोट चाहिँ हुन्छ क्या। त्यो चाहिँ नमुना जस्तो लागिरह होला यो, मैले अहिलेसम्म माला लगाएको देखेर होइन, यो यहीँ लगाएको हो क्या, ठ्याक्क गणेश मन्दिरमा थियौँ होइन। अनि जिन्दगीमा फर्स्ट टाइम कसैले यति यति यसरी सम्मान गरेको छ क्या होइन। यो माला लगाएर त घरमा लगेर सजाउने टक्क लाएर। यता फेरि छुट्टै दुनियाँ छ, यता देउसी खेलिरहेको छ। ल भित्री छिया 7:21 र बाजा आएको छ होइन, यही बाजा भन्थे भित्राउने। अनि यहाँ पिकनिक चलिरहेको छ क्या यता फेरि, के भन्छ ड्राई पिकनिक। र हामी अब भित्रको पनि हेर्छौँ। फर्स्ट गणेश जिन्दगीमा फर्स्ट टाइम कसैले यति सम्मान गरेर माला लगाइदिएछ होइन। यो चाहिँ लर घरमा लर पुरा सजाएर राख्नुपर्छ।